भोलिको यात्राको लागि चाहिँ केस कटाइ हुँदैछ हाम्रो। प्याकिङहरू अहिलेसम्म केही पनि भएको छैन, लुगाहरू केही ठिक पारेको छैन, नुहायो। अब चाहिँ म रेडी भएर हिँड्न आँटेको छु। गएँ म, बाई बाई। यहाँ चाहिँ हाम्रो भोलिको लागि बाती भिजाउने काम भइरहेछ। हाम्रो अर्जुन दाजुको चाहिँ प्याकिङ भटाभटी भइरहेछ यहाँनिर। भोलिको यात्राको लागि चाहिँ केस कटाइ हुँदैछ हाम्रो। भिडियो चाहिँ सुरु गरेको छैन, एकैचोटि पहिले केस काट्न आएको छु। भिडियो यहीँबाट सुरु भयो। Welcome to my another vlog guys. यहीँबाट भिडियो सुरु गरिदिएँ आज मैले। त्यहाँ दारी कपाल काटिसकेको छ, अहिले फेरि अफिस आइपुगेको छु। अफिसमा चाहिँ खाजा टाइम भएको छ, फेरि चाट खाइरहेको छु आज पनि। यहाँ चाहिँ नर्मली नास्ता नै चाट हो, अरू अरू पनि हुन्छ, चनासना के के पनि हुन्छ। आज मलाई चाट खान मन लागेर चाट खाइरहेको छु। अब यहाँबाट नास्ता खाएर घर जानु छ। प्याकिङहरू अहिलेसम्म केही पनि भएको छैन, लुगाहरू केही ठिक पारेको छैन, नुहाउनु पर्ने छ। भर्खर कपाल काटेको, पुरै कपाललाई घोचे जस्तो भइरहेको छ जिउमा। त्यो त यसलाई खान्छु, अलिकति काम सकाउनु पर्ने छ, काम सकाउँछु। अहिले चाहिँ म घर आइपुगेको छु, नुहाउन बाँकी नै छ। प्याकिङहरू केही गरेको छैन, जाडो एकदमै धेरै छ अरे। सबभन्दा मोटो ज्याकेट निकालिरहेको छु। ज्याकेटलाई चाहिँ यत्रो बनाएर अब झोलामा हाल्दैछु। यत्रो भएपछि चाहिँ झोलामा हाल्न पनि सजिलो हुन्छ, नभए ज्याकेट साह्रै ठुलो छ, झोलामा राख्नै साह्रो हुने भयो, गाह्रो हुने गरेको। अब फटाफट प्याकिङ गरिहाल्छु, त्यसरी नुहाएर रेडी भएर बेलबारी जानु छ। आज चाहिँ बेलबारी बसेर भोलि चाहिँ त्यहाँबाट हिँड्ने हो हामी, होइन। त्यो त प्याकिङ सक्छु अनि नुहाइधुवाइ गरेर भिडियो कन्टिन्यू गर्छु। अब चाहिँ म रेडी भएर हिँड्न आँटेको छु। थोरै अब यहाँ मन्दिरमा धुपसुप बालेर हिँड्नु पऱ्यो नि घरको मन्दिरमा पनि। त्यस पछाडि स्विच कहाँ छ? धेरै भएछ यहाँभित्र नछिरेको, स्विचै बिर्सिसकेँ कहाँ छ भनेर। यहाँ पनि घरको मन्दिरमा पनि धुपसुप बालेर अब निक्लिन्छ।
कुलथानी कुलदेवता, थानी देवता, माता कृष्णको पटोदा शिवजी।
घरमा धुपसुप बालेर साँझबत्ती बालेर अब चाहिँ म निक्लिँदैछु। यात्रा सफल होस् भगवान्। अब चाहिँ म ब्याग बोकेर घरबाट निक्लिसकेको छु। पसिना पुरै खलखल आइसक्यो, गर्मी भएर ज्याकेट अलिक मोटो लगाएको थिएँ, उहाँ चिसो छ भनेर यो ज्याकेट प्लस अर्को ज्याकेट दुइटा, यो अलिक मोटो, यो चाहिँ नर्मल ताप्लेजुङ बजारसम्मको लागि, अनि अर्को चाहिँ अर्को मोटो बोकेको छु। पुरै पसिना खलखल भइसक्यो गर्मी भएर। अब निक्लेको छु, ल गएँ म, बाई बाई।
अनि जुत्ता।
हिँडिसकेको थिएँ, जुत्ता त झन्डै बिर्सेछ, धन्न मम्मीले सम्झाउनु भएर जुत्ता लगाएर अब आउँदैछु। अब मोटो भ्लगको सेटअप लाँदिनँ, कति त्यो रोड देखाउने जहिले ढिलो भइसकेको छ, 7 बज्न आँटिसक्यो यहाँनिर। अब फटाफटी जान्छु बेलबारी, डाइरेक्ट अब उहीँ पुगेर भिडियो कन्टिन्यू गर्छु। म चाहिँ अघि नै बेलबारी आइपुगेर खानासाना खाएर बसिरहेको छु। अहिले चाहिँ 9 बज्न 15 मिनट जति बाँकी छ। र अर्जुन दाजुको चाहिँ प्याकिङ भटाभटी भइरहेछ यहाँनिर। अनि यत्रो सुटकेस लिएर त नजाउँ हो दाजु, गाह्रो हुन्छ यो।
होइन, लानुपर्छ भाइ।
यत्रो सुटकेस लाने हो यो? ठिकै छ, तपाईँले बोक्ने हो। यो ठुलोमा हालेर लैजाउँ, सबैजनाको एउटैमा अट्छ डाङडुङ, त्यसो गर्दा हुँदैन।
त्यसो भए
पनि प्याकिङ भइरहेछ, मेरो त अघि नै गरेको, मैले त केही पनि बोकेको छैन, जम्मा एउटा ज्याकेट हाल्दाखेरि झोला भरिहाल्यो, त्यहाँदेखि अरू केही पनि ल्याइनँ मैले। यहाँ चाहिँ हाम्रो भोलिको लागि बाती भिजाउने काम भइरहेछ। यो मान्छेले पनि द्रुत गतिमा काम गरिरहेछ, अनुहार देखाउनु भाउजू पनि बाती पुरै भिजाउँदै हुनुहुन्छ। यत्रो बाती भिजाइसक्नु पर्ने छ, अब पनि सघाउनु पर्ने अरे होइन, कि होइन पर्दैन। यहाँ पर्सी कसरी बोक्ने भनेर प्र्याक्टिस हुँदैछ पुरै हाम्रो चाहिँ यहाँनिर होइन, बाटोमा
होइन, यसरी मानिदियो भने त भइहाल्यो।
बोक्ने हो नि होइन, यसरी बोक्ने होइन त तपाईँ?
मानेन बाबु चाहिँ मानेन खानामा।
म अब रेडी हुँदैछु।
ए प्र्याक्टिस गर्ने कि एकचोटि?
यो यतिखेर वार्मअप गर्नु पर्यो अरे, वार्मअप गर्ने हो।
सबैको प्र्याक्टिस पुरा हुँदैछ, दिदीको नि पालो आयो, दिदी पनि प्र्याक्टिस गर्दै हुनुहुन्छ पुरै।
यहाँ सानो, यहाँ हात यहाँ
अझ दाजु तपाईँको पालो अब, अर्जुन दाजुको पनि भयो, बाबुको पनि भयो, दिदीको पनि भयो।
भएन भने एउटा थोरै थोरै झोला दुलो पार तल।
मलाई आज धेरै हाइलाइट नगर।
अहिले चाहिँ राति 12 बजे छ, हामी चाहिँ चिया खाइरहेछौँ। त्यो बाती साती सबै बनाइसकेर अब सुत्ने तर्खर हुँदैछ। अब 3 बजे उठ्नुपर्ने छ। हामीले नुहाउने पालो लगाएको, मेरो चाहिँ 1 नम्बरमा पालो आयो। अर्जुन दाजु कति नम्बरमा आएको थियो?
तिमीले उठेर मलाई उठाउने हो कि?
ए भने तपाईँ 2 नम्बरमा हुनुहुन्थ्यो, ठिकै छ।
तर मेरो चाहिँ उल्टोपट्टिबाट एक नम्बरमा आएको। आजलाई यति नै। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, भिडियो राम्रो लाग्छ भने भिडियो लाइक गरिदिनु होला। अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको सब्सक्राइब बटनमा क्लिक गरेर च्यानलको फ्यामिलीको हिस्सा बन्न सक्नुहुन्छ। हस् त, bye bye।
Yeah, I got the juice like a snow cone. Ice in my veins and a cold flow. I'm getting.